अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। सभामुख देवराज घिमिरेले संसदको अवरोध खुलाउने र संसदीय समितिका सभापतिहरू चयनको विषयमा छलफल गर्न आज विभिन्न दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। आइतबार दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएका सभामुख घिमिरेले दिउँसो 12 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूलाई छलफलका लागि डाक्नु भएको हो। 100 किलो सुन तस्करी प्रकरणमा विज्ञहरू सहितका उच्च स्तरीय छानबिन समिति माग गर्दै एमाले दुवै सदनका बैठकहरू अवरुद्ध गरिरहेको छ। प्रमुख सचेतकहरूले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने सुझाव दिएपछि सभामुखले आज प्रतिनिधि सभाको बैठक बस्नु अघि शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे डाकिएको छ। प्रतिनिधि सभाको बैठक बसेमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गर्ने लगायत कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 1 बजे डाकिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल युरोप भ्रमणमा जानुभएको छ। प्रवासी नेपाली एकता मञ्च युरोपले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नेपाल आज बिहान 7:30 बजे टर्किस एयरलाइन्सको विमानबाट जेनेभातर्फ प्रस्थान गर्नुभएको हो। उहाँ प्रवासी नेपाली एकता मञ्च युरोपले स्विजरल्यान्ड र लन्डनमा आयोजना गरेको कार्यक्रममा सहभागी हुने उहाँको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री नेपाल आगामी भदौ 1 गते स्वदेश फर्कनुहुने कार्यक्रम छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य विजय गच्छदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार पूर्व मन्त्रीहरू गच्छदार सहित डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पुर्जी जारी भएको हो। पूर्व मन्त्रीहरू विरुद्ध ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सरकारी लिखित किर्ते गरेर व्यक्तिको नाममा लैजान भूमिका खेलेको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि गच्छदार, जोशी र श्रेष्ठ प्रतिवादी थिए। सीआईबीले यसअघि यो प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ। भालुवाङ प्युठान सडक खण्ड अन्तर्गत गर्जेनीमा खसेको पहिरोले अवरुद्ध भएको सडक 5 दिनपछि खुलेको छ। गत बुधबार राति खसेको पहिरोले अवरुद्ध बनेको सडक आइतबार साँझ खुलेको हो। पहिरो पन्साएपछि यातायातका साधनहरू चल्न थालेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। सडक आइतबार साँझ नै खुले पनि जोखिम हुन सक्ने भन्दै आज बिहानबाट मात्रै यातायातका साधनहरू चल्न दिइएको प्रहरीले जनाएको छ। गर्जेनीमा खसेको पहिरोका कारण बाटो अवरुद्ध हुँदा भालुवाङ प्युठान रोल्पा यात्रा गर्ने यात्रुहरूले पैदल यात्रा तथा वैकल्पिक मार्ग प्रयोग गर्न बाध्य भएका थिए। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्ध बाबा क्षेत्रमा गुडिरहेको जीपमाथि पहिरो खस्दा 3 जना घाइते भएका छन्। राजमार्गको बुटवल पाल्पा सडक खण्डको तिनाउ गाउँपालिका 3 मा रहेको सिद्धबाबा क्षेत्र हेडबक्स नजिकै रहेको नागमन्दिर अगाडि हिमाल बिहान लु 2 च 2849 नम्बरको जीपमाथि ढुङ्गासहितको पहिरो खस्दा चालकसहित 3 जना घाइते भएका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ढुङ्गासहितको पहिरोले जीपको अगाडि भागमा पूर्ण रूपले क्षति पुगेको छ। पहिरोका कारण केही बेर राजमार्गको बुटवल पाल्पा सडक अवरुद्ध भए पनि अहिले खुलिसकेको ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। रामेछापमा फेला परेको बेवारिसे शव दोलखाका एक पुरुषको रहेको पुष्टि भएको छ। सो शव दोलखाको कालिन्चोक गाउँपालिका 2 बाबरेका 62 वर्षीय भीमबहादुर थामीको रहेको पुष्टि भएको हो। थामी साउन 15 गतेदेखि हराएका थिए। हराइरहेका थामीको शव शनिबार मन्थली नगरपालिका 1 हाटेचौर स्थित तामाकोशी नदीको किनारामा घोप्टो परेको अवस्थामा फेला परेको थियो। हराएको 6 दिनपछि पहिचान भएकाले थामीको परिवारजनले शव बुझिसकेको रामेछापको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनको शव पोस्टमार्टमका लागि रामेछापको मन्थली अस्पताल राखिएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 13 श्रीनगरमा सर्पले डसेर एक बालकको मृत्यु भएको छ। विषालु करेत सर्पले डसेर चन्द्रनगर गाउँपालिका 5 मोहनपुर मुस्लिम टोल बस्ने नजामुद्दिन अन्सारीका 12 वर्षीय छोरा नूर सैद अन्सारीको मृत्यु भएको हो। श्रीनगर स्थित मामा घरमा बस्दै आएका नूर सैदलाई शनिबार राति अन्य बालबालिकासँगै सुतेको ठाउँमा सर्पले डसेको स्थानीयले बताएका छन्। बालकलाई उपचारका लागि नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा लगिए पनि भेन्टिलेटर र आइसियु सञ्चालनमा नरहेको भन्दै जनकपुर रेफर गरेपछि उनको जनकपुरमा उपचारकै क्रममा मृत्यु भएको स्थानीयले बताएका छन्। चितवनमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बाघको आक्रमणबाट खैरहनी नगरपालिका 11 का 35 वर्षीय अनिल तामाङको ज्यान गएको हो। उहाँलाई खैरहनी नगरपालिका 12 सहनपुरमा रहेको केराघारीमा हिजो आइतबार दिउँसो बाघले आक्रमण गरेको थियो। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोली, नेपाली सेना र राष्ट्रिय प्राकृतिक संरक्षण कोषको प्राविधिक टोलीले बाघलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। बाघ नियन्त्रणका लागि 15वटा हात्ती परिचालन गरिएको छ। बाघ शनिबारदेखि नै प्राविधिकको निगरानीमा नरहेको भन्दै खोजी कार्य जारी रहेको र अहिलेसम्म फेला नपरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। बागलुङमा 2 महिनाको नाबालकको हत्या आरोपमा आमा बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा निसीखोला गाउँपालिका 4 बडाचौरका 24 वर्षीय बिरु विक र 30 वर्षीय सबिना रहेका जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभएको छ। साउन 18 गते बिहिबार राति विक दम्पतिबीच विवाद हुँदा बालकलाई खोसाखोस तानातान गर्ने क्रममा आफ्नै घरभित्र भुइँमा खसेर बजारिएपछि घटनास्थलमै बालकको ज्यान गएको बताइएको छ। प्रहरीले घटनाको विषयमा 3 दिनपछि मात्रै जानकारी पाएको थियो। त्यस लगत्तै प्रहरीले हत्या आरोपमा विक दाम्पतिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले जिल्ला अदालत बागलुङमा आइतबार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। मोरक्कोमा मिनी बस दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको छ। मोरक्को डेमनेट सहरमा गुडिरहेको मिनी बस अनियन्त्रित भई सडकमा पल्टिँदा 24 जनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। मृत्यु हुनेमा अधिकांश वृद्ध वृद्धा रहेका छन् भने घाइतेहरूको अवस्था सामान्य रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दुर्घटनाका कारण मिनी बस छेदविच्छेद भएको छ। दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत दिने घोषणा गरिएको छ। सडक संरचना कमजोर भएका कारण मोरक्कोमा पटक पटक सडक दुर्घटना हुने गरेको छ। यसअघि गत मार्च महिनामा भएको मिनी बस दुर्घटनामा 11 जनाको मृत्यु भएको थियो। खबरको अन्त्यमा खेल खबर। महिला विश्वकप फुटबलमा आज इङ्ल्यान्ड र नाइजर तथा अस्ट्रेलिया र डेनमार्क खेल्दैछन्। इङ्ल्यान्ड र नाइजरको खेल दिउँसो 1:15 बजे हुनेछ। यस्तै दिउँसो 4:15 बजे अस्ट्रेलिया र डेनमार्क खेल्नेछन्। समूह डीको इङ्ल्यान्ड 9 अङ्कका साथ समूहको शीर्ष स्थानमा छ भने नाइजर 5 अङ्कका साथ समूह बीको दोस्रो स्थानमा छ। यस्तै अस्ट्रेलिया 6 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। 6 अङ्क नै रहेको डेनमार्क भने समूह डीको दोस्रो स्थानमा छ।
हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।